ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवते उत्तम श्लोके भक्तिर्भवति नैष्टिके। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरौ दीनतारिणं परमानन्दमाधवं श्रीचैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। यो यो यां यां तनुं भक्तः श्रद्धयार्चितुमिच्छति तस्य तस्याचलां श्रद्धा तामेव विदधाम्यहम्। यो यो यां यां तनुं भक्तः श्रद्धया अर्चितुमिच्छति तस्य तस्याचलां श्रद्धां तामेव विदधाम्यहम्। यो यो यां यां तनुं भक्तः श्रद्धया अर्चितुम् इच्छति तस्य तस्याचलां श्रद्धां तामेव विदधाम्यहम्। हजुर प्रयास गर्नु होला।
यो यो यां यां तनु भक्तः
यो यो यां यां तनु भक्तः
श्रद्धया चितुमिच्छति
श्रद्धया चितुमिच्छति
तस्य तस्याचलां श्रद्धां
तस्य तस्याचलां श्रद्धां
तामेव विदधाम्यहम्।
तामेव विदधाम्यहम्।
यो यो यां यां तनु भक्तः
यो यो यां यां तनु भक्तः
श्रद्धया चितुमिच्छति
श्रद्धया चितुमिच्छति
तस्य तस्याचलां श्रद्धां
तस्य तस्याचलां श्रद्धां
तामेव विदधाम्यहम्।
तामेव विदधाम्यहम्।
यो यो यां यां तनुं भक्तः
यो यो यां यां तनु भक्तः
श्रद्धया चितुमिच्छति
श्रद्धया चितुमिच्छति
तस्य तस्याचलां श्रद्धां
तस्य तस्याचलां श्रद्धां
तामेव विदधाम्यहम्।
तामेव विदधाम्यहम्।
धन्यवाद। शब्दार्थ अनुवाद र तात्पर्य छ कृष्ण कृपामूर्ति अभयचरणारविन्द भक्ति वेदान्त स्वामी श्री प्रभुपाद श्री प्रभुपाद की। यह यह जसले जसले याम याम जुन जुन तनुम देवताको रूपलाई भक्तः भक्तले श्रद्धया श्रद्धाले अर्चितुम पूजा गर्नका लागि इच्छति इच्छा गर्दछ तस्य तस्य त्यस त्यसको अचलाम स्थिर श्रद्धाम श्रद्धा अर्थात् विश्वास ताम त्यो एव निश्चय नै विदधामि दिन्छु अहम मैले। अनुवाद यस प्रकार छ। म प्रत्येक जीवको हृदयमा परमात्मा स्वरूपले विराजमान छु। यदि कसैले कुनै देवताको पूजा गर्ने इच्छा राखेमा उसले ती विशेष देवताको भक्ति गर्न सकोस् भनी म त्यही देवतामा उसको श्रद्धा स्थिर गरिदिन्छु। हजुरहरू पनि दोहोऱ्याउनु होला। म प्रत्येक जीवको हृदयमा परमात्मा स्वरूपले विराजमान छु। यदि कसैले कुनै देवताको पूजा गर्ने इच्छा राखेमा उसले ती विशेष देवताको भक्ति गर्न सकोस् भनी म त्यही देवतामा उसको श्रद्धा स्थिर गरिदिन्छु। अब तात्पर्य छ, यो त हामीले यति सुन्यौँ, यसको अर्थ हामीले पुरै नबुझ्न सक्छौँ। त्यसैले समय अनुकूल आचार्यको टीका सुन्नुपर्छ है, किनकि भगवद् गीतामा धेरैको तात्पर्य छ। हरेक व्यक्तिले गीता लेख्छन् अहिले, किन गीता धेरै आफ्नो नामको गीता लेख्यो भने फेमस हुन्छ मान्छे, धेरै व्यापार हुन्छ, त्यसको रोयल्टी आउँछ, मान्छेलाई फाइदा मिल्छ, किनभने बिजनेस पर्सपेक्टिभ हेर्छ। तर गीता व्यापार होइन। जसले गीताको व्यापार गर्छ उसको अधोगति हुन्छ, नरकवास हुन्छ। त्यसैले गीतामा टीका लेख्ने अधिकार आचार्यलाई मात्रै छ। हामीमध्ये कतिले पनि कसैलाई के लाग्छ, मैले पनि गीतामा केही आफ्नो भाष्यहरू दिउँ जस्तो लाग्छ नि, भनेको पतनको मार्ग हो। गीतामा यो तात्पर्य नै हाम्रो योग्यता हुँदैन। कसैले गीतामा टीका दियो भने त्यो आचार्य मात्रै हुन्छ, अरूले दिन सक्दैन। अरूले दिएको टीकाले गुरु र चेला नरकमा ठेलाम ठेला ठेला दुइटै जान्छन्। किन हाम्रो त श्रद्धा हुँदैन, गीतामाथि हाम्रै श्रद्धा छैन। त्यसैले आचार्यको टीका हामी सुन्छौँ है। तर आचार्यको टीका सुन्दाखेरि पनि श्रद्धापूर्वक सुन्यो भने भित्र जान्छ, श्रद्धापूर्वक सुनेन भने एनालाइसिस मात्रै हुन्छ। कस्तो एनालाइसिस? सुपरफिसियल एनालाइसिस, बाहिरी रूपमा मात्रै एनालाइटिकल गर्छ, अनि त्यो टीकामा पनि दोष देख्ने प्रवृत्ति हुन्छ हाम्रो। त्यसैले यसको टीका ध्यानपूर्वक सुन्नुहोला। तात्पर्य, ईश्वरले सबैलाई स्वतन्त्रता प्रदान गर्नुभएको छ। अतः यदि कसैले भौतिक फलभोगको, हरे कृष्ण, अतः यदि कसैले भौतिक फलभोगको इच्छा राखेर कुनै देवतासँग भक्तिपूर्वक कुनै सुविधाको याचना गरेको भए पनि उसको हृदयमा निवास गर्नुहुने परमात्माले उसको इच्छा बुझेर उसको चाहेको कुरा पुर्याइदिनुहुन्छ। यो एकदम महत्त्वपूर्ण छ। के भन्नुभएको छ? हृदयमा निवास गर्नुहुने परमात्माले उसको इच्छा बुझेर उसको चाहेको कुरा पुर्याइदिनुहुन्छ। हाम्रो मनमा कति धेरै इच्छाहरू छ नि, यति धेरै मनमा इच्छाहरू छ, मन्दिर आउँदाखेरि पनि इच्छा राखेर आएका हुन्छौँ। के इच्छा? सकाम। सकाम इच्छा भनेको कामना सहितको इच्छा। निष्काम रूपले ठिक छ, भगवानको सेवा गर्न जान्छु, जे हुन्छ जे मलाई भगवानले भक्तहरूले दिनुहुन्छ त्यो सेवा गर्छु भन्ने कामना सुरुमै आउँदैन। अलि भक्ति गर्दै गर्दै सेवा गर्दै गएपछि आउँछ। कतिलाई वर्षौँ लाग्छ, कतिलाई महिनौ लाग्छ, कतिलाई धेरै वर्षसम्म पनि सकाम इच्छा हुन्छ। हामीहरूको हृदयमा तपाईँले एनालाइसिस गर्नु, के न के इच्छा लिएर मन्दिर आउँछौँ। के इच्छा लिएर आउँछौँ? पढाइ राम्रो हुन्छ कि, अलिकति दुई चारवटा व्यापारमा राम्रो हुन्छ कि, भगवान्को भक्ति सेवा गऱ्यो भने, यसो 500 रुपियाँ दान दियो भने 5000को फाइदा निस्किहाल्छ कि। त्यो सकाम केही न केही भावना हाम्रो हृदयमा हुन्छ, किन हामी संसारी जीवनमा छौँ। यहाँ फेरि बताउनुहुन्छ, सम्पूर्ण जीवको परमपिता भएका नाताले उहाँ कसैको स्वतन्त्रतामा हस्तक्षेप गर्नुहुन्न, बरु तिनीहरूलाई ती सबै सुविधा उपलब्ध गराइदिनुहुन्छ जसबाट तिनीहरूले आफ्नो भौतिक चाहना पुरा गर्न सकुन्। कुनै जागिर लाग्यो भने भक्तलाई भोजन खुवाउँछौँ नि। किन भक्तलाई भोजन खुवाउनु भएको? किनकि मेरो जब लाग्यो त्यसैले। अरू बेला खुवाउनु छैन, भक्तहरूप्रति प्रेम छैन। प्रेम कोसँग छ? आफ्नो जागिर आयो त्यसैले। यो के हो? कामना हो कि होइन? कामना हो है एउटा। अनि व्यापारमा अलिकति राम्रो फाइदा भयो, प्रभुजीहरूले राम्रै फाइदा भएको छ, सिजनको व्यापार हो, त्यसैले अलिकति मन्दिरमा दान गर्छु। नत्र दान गर्न पैसा छैन, हुँदैन। हेर्नु, आफूले यति सेक्योर राखेको हुन्छ, सकाम हुन्छ, कामना। यो हाम्रो स्वभाव है। हाम्रो भित्रको त अपरेसन त गर्नु पऱ्यो नि, अपरेसन थिएटरमा आएको छ त अपरेसन हुनै पऱ्यो। यो अपरेसन प्रभुपादजीले तात्पर्यमा लेख्नुहुन्छ, स्वतन्त्रतामा हस्तक्षेप गर्नुहुन्न, बरु तिनीहरूका ती सबै सुविधा उपलब्ध गराइदिनुहुन्छ जसबाट तिनीहरूले आफ्नो भौतिक चाहना पुरा गर्न सकुन्। कसैले प्रश्न गर्न सक्दछ, सर्वशक्तिमान ईश्वरले जीवहरूलाई भौतिक भोगको यस्ता सुविधाहरू प्रदान गरेर मायाको बन्धनमा किन फसाउनु भएको होला? यसको उत्तरमा के भन्न सकिन्छ भने, यदि परमेश्वरले परमात्मा भएका नाताले यस्ता सुविधाहरू प्रदान नगर्ने भए ईश्वरले स्वतन्त्र दिनुभएको छ भन्नुको अर्थ रहँदैन। तसर्थ जसले जे चाहन्छ त्यसलाई त्यो काम गर्न उहाँ पूर्ण स्वतन्त्रता प्रदान गर्नुहुन्छ। हामीलाई शनिबार मन्दिर आउने इच्छा छ, भगवान्ले बोलाउनुहुन्छ। इच्छा छैन, अरू के काम दिनुहुन्छ, व्यस्त राख्नुहुन्छ।
तर यसरी व्यस्त राख्नुहुन्छ कि न काम पनि हुँदैन, फुर्सद पनि हुँदैन, केही काम पनि बन्दैन। जब मनमा सङ्कल्प लिनुहुन्छ नि शनिबार म मन्दिर जान्छु भनेर, तर जानुहुन्न, मनमा आयो म मन्दिर जान्छु, त्यसपछि सोच्नुहुन्छ भयो मेरो कति कामहरू छ, अरू प्रायोरिटीहरूलाई फोकस गर भनेर बस्नुहुन्छ। न भक्तहरूसँग हुन्छ न बाहिरकै काम हुन्छ, केही न केही बिग्रिरहेको हुन्छ नि। अनि पछि के लाग्छ, बरु मन्दिर गएको भए हुन्थ्यो। म धेरैचोटि फसेको छु, म कतिचोटि, म धेरै यसमा अनुभूति होइन, यो पश्चाताप हो, कतिपटक पश्चाताप पऱ्यो कि बरु मन्दिर गएको भए केही सेवा हुन्थ्यो, भौतिक कुराहरूको सोच्ने हुँदैन थियो, झगडा पर्दैन थियो, नराम्रो सोच आउँदैन थियो। मन्दिर गइनँ, अब आफूलाई जस्टिफाई गरिन्छ, म किन गइनँ, किन कि भनेर आफूले आफूलाई जस्टिफाई गर्छ, तर पनि सन्तुष्ट हुँदैन। तसर्थ जसले जे चाहन्छ त्यसलाई त्यो काम गर्न उहाँ पूर्ण स्वतन्त्रता प्रदान गर्नुहुन्छ। अब यसपछि तर हामीले उहाँको परम उपदेश श्रीमद् भगवद् गीता पाउँदछौँ। यहाँ भनेको छ, मानिसले सबै कर्महरू परित्याग गरेर मेरो शरणमा आउनु पर्दछ, त्यसबाट मानिस सुखी रहन सक्नेछ। अब भक्तहरूले प्रश्न गर्नुहोला, यहाँ के छ, मानिसले सबै कर्महरू परित्याग गरेर मेरो शरणमा आउनु पर्दछ, त्यसबाट मानिस सुखी रहन सक्नेछ। तपाईँको सेवामा आयो अनि तपाईँ चाहिँ गाडी एक्सिडेन्ट पारिदिने, प्रश्न त आउन सक्छ, हो कि होइन? धेरै व्यक्तिहरूले नयाँमा धेरैले सोध्छन्, तीर्थयात्रा जाने बेलामा गाडी एक्सिडेन्ट हुन्छ, कहाँ छ तिम्रो भगवान्? बाहिर त्यही प्रश्न आउँछ। तर हाम्रो भक्तहरू त यस्तो ज्ञानी विद्वान हुँदो रहेछ, कसैले सोधेन, कसैले सोधेन। सबैको चेतना कस्तो राम्रो भइसकेको रहेछ यहाँबाट थाहा हुन्छ। के भन्नुभएको छ, मानिसले सबै कर्महरू परित्याग गरेर, जय श्री श्री राधा माधव चन्द्र गौर निताई जगन्नाथ बलदेव सुभद्रा महारानी की, सबै कर्म परित्याग गरेर रथयात्रा गयो, रथयात्रामा गाडी एक्सिडेन्ट हुन्छ, अनि त्यसबाट मानिस सुखी रहन सक्छ भन्छ। कसरी खुसी सुखी रहन्छ? दुखी रहन्छ नि होइन? केमा सुखी रहन्छ थाहा छ? शारीरिक रूपमा कष्ट हुन्छ, आत्मीय रूपमा व्यक्ति प्रसन्न रहन्छ। भक्तहरू त्यहाँ हस्पिटल बेडमा बसिरहनु भएको छ, तर जप गर्दै हुन्थ्यो, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त्यो चेतनाको कुरा सबै चेतना कुरा हो। International Society for Krishna Consciousness. सुखेताको दुखेताको सदा हरि बोलिथाको, दुःखमा होस् सुखमा होस् हरि बोल्नु पर्यो, यही चाहनु भएको भगवान्ले। पाण्डवहरूसँग भगवान् हुनुहुन्थ्यो, सबैभन्दा बढी समय भगवान्ले बिताउनु भयो त पाण्डवसँग। सबैभन्दा बढी दुःख कसले पायो? पाण्डवहरूले। कुन्ती महारानी भगवान्को त नातावादबाट हेर्ने भने फुपू हो नि, फुपूलाई दुःख दिनुहुन्थ्यो, सुख सुविधा दिनुहुन्थ्यो, तर भौतिक सुविधा दिनु भएन। त्यसैले पछि कुन्ती महारानीले के प्रार्थना गर्नुहुन्छ, हे देवता, हे देव, हे कृष्ण, मलाई दुःख दिनुहोस् ताकि तपाईँको स्मरण गर्न पाइयोस् भनेर। त्यसैले यो सुख भनेको हामीले शारीरिक सुख मात्रै सम्झौँ, तर भित्री भित्री सुख मान्छेले अनुभूति गर्छ। जीवात्मा र देवता दुवै भगवानको इच्छाको अधीनमा रहेका छन्। तसर्थ न जीवात्माले स्वेच्छापूर्वक कुनै देवताको उपासना गर्न सक्दछ, न देवताले नै परमेश्वरको इच्छा बिना कसैलाई वरदान दिन सक्दछन्। कतिजना पहिला देवताको उपासक हुनुहुन्थ्यो? थिएन? थियो नि, सबै प्राय सबै हुन्छ, सबै उपासक हुन्छ। म त उपासक पनि रहेछु, देवताको उपासना गरे भने देवतालाई मान्नुपर्ने नि, म त नास्तिक रहेछु। देवताको उपासना भनेको देवतालाई के अर्पण गर्ने, के खुसी प्रसन्न पार्ने, मलाई देवतामा पनि विश्वास थिएन। भगवान्को अंश हुने देवी देवता, उनीहरू पनि विश्वास थिएन। तर कति भक्तहरू देवताको उपासकबाट भगवान्को भक्तिमा आएका छन् नि, यो अपग्रेड हुन्छ, अपग्रेड भएको। स्वेच्छापूर्वक देवताले परमेश्वरको इच्छा बिना कसैलाई वरदान दिन सक्दैनन्। किन सक्दैन भने देवताहरूले लोन कहाँबाट लिने हो? भगवान्बाट। ब्याङ्कहरूले पैसा कहाँबाट दिन्छ? उनीहरूसँग हुन्छ? नेपाल राष्ट्र ब्याङ्कबाट लिन्छ लिँदैन पैसा? ब्याङ्कसँग त पैसा हुँदैन, उसले केही धितो राख्छ, ब्याङ्कले पनि धितो राख्छ कहाँ? नेपाल राष्ट्र ब्याङ्कमा। त्यो नेपाल राष्ट्र ब्याङ्कबाट धितोमा राखेर पैसा उनीहरूले ल्याउने हो। ब्याङ्कसँग पैसा हुँदैन, यो उनीहरूको पनि लोन हो, हरेक ब्याङ्कको धितो हुन्छ। त्यस्तै गरी देवताहरूले पनि भगवान्का धितो राख्छन्। के धितो राख्छन्? प्रभु तपाईँले दिनुभएको सेवा म राम्ररी गर्छु, जिम्मेवारी लिन्छु, अनि भगवान्को सम्पत्ति लिएर जीवात्माहरूलाई प्रदान गर्छन्। भनिन्छ ईश्वरको इच्छा बिना घाँसको एउटा त्यान्द्रो पनि हल्लन सक्दैन। साधारणतया संसारमा दुःख पाएको मानिस वैदिक साहित्यको सल्लाह अनुसार देवताको शरणमा जान्छ। दुःख पायो भने मेरो इष्ट देवता, मेरो कुल देवता, ग्राम देवता, हेर्नुभएको छ? ग्राम भनेको गाउँको देवता, सबै गाउँभरिको देवता। इष्ट देवता भनेको आफ्नो परिवारको देवता, पूजा गरिरहने। अनि कुल देवता भनेको कुल परम्पराबाट जुन चलिरहेको त्यही देवता। विभिन्न देवताको पूजा गर्छन्। कसैले चाहिँ देवताको पूजा गर्छन् केमा? दुःख पर्यो भने। सुखको बेला देवताको पूजा कोही गर्दैन, कोही पनि गर्दैन। देवी देवता कहाँ जाने? सकाम कामना सहित मात्रै मान्छे देवता कहाँ जान्छ। अनि कुनै बेला कठिन परिस्थिति आयो, भूकम्प आयो, कोभिड आयो, किन देवता कहाँ जान्छ? हाम्रो यो टेरिटोरीमा चाहिँ बाधा नआओस्, यो क्षेत्रमा बाधा नआओस् भनेर देवता कहाँ जान्छ। अमुक अमुक वस्तुको चाहना गर्ने व्यक्तिले अमुक अमुक देवताको उपासना गरोस् भन्ने वैदिक निर्देशन छ। उदाहरणका लागि रोगीले सूर्यदेवको उपासना गरोस् भनिएको छ र विद्या चाहनेले विद्याकी देवी सरस्वतीको पूजा गर्नुपर्दछ भनिएको छ। त्यसैगरी सुन्दर पत्नी चाहनेले शिवजीकी पत्नी उमादेवीको आराधना गर्नुपर्दछ भनेको छ। त्यसैगरी शास्त्रमा, वैदिक शास्त्रमा विभिन्न देवताको पूजा गर्ने विधि विधानहरूको उल्लेख गरिएको छ। जसलाई जे जे चाहिन्छ नि, कुन डिपार्टमेन्ट स्टोरमा जाने हो सबै बताएको छ। हरेक यदि कुनै व्यक्तिले रोग छ, बिरामी छ भने कहाँ जाने? सूर्यदेवमा। त्यसैले हामीले सूर्यको उपासना गर्दाखेरि तिनवटा कुरा माग्छौँ। के के माग्छौँ? सूर्यदेवसँग के माग्छ हामीले? सुस्वास्थ्य, दीर्घायु र समृद्धि। समृद्धि भनेको राम्रोपन, अरू केही डिमान्ड हुँदैन। फलानुको छोरा बिरामी होस् के भन्छ देवतासँग? सूर्य देवतासँग माग्दैन। सूर्यदेवसँग दीर्घायु, सुस्वास्थ्य, यो सूर्यदेवसँग माग्छौँ। विद्याको चाहनाले, विद्या चाहनेले विद्याकी देवी सरस्वतीको पूजा गर्नुपर्दछ। माघ महिनामा आउँछ नि सरस्वती पूजा, त्यो मात्रै होइन, सधैँ निरन्तर रूपमा सरस्वतीको पूजा गर्छन्। किन? ताकि विद्यादान करोतु मे सरस्वती मया दृष्ट्वा वीणा पुस्तक धारण, पुस्तक धारण गर्नुहुन्छ विद्या। अनि त्यो बुद्धि दिनुहुन्छ सरस्वतीले, त्यो बुद्धि दिएपछि पढ्ने हो। के पढ्ने हो? भगवद् गीता पढ्ने हो। मान्छेले विद्याकी देवी सरस्वतीसँग मागेर फिजिक्स पढ्छ, केमिस्ट्री पढ्छ, बायोलोजी पढ्छ, एनाटोमी पढ्छ, माइक्रोबायो पढ्छ, अनि अकाउन्टिङ पढ्छ, अनि बुद्धि दिँदै दिनुहुन्न त्यसमा। त्यसको लागि त सेकेन्डरी हो, त्यसको लागि विद्या होइन, त्यो के हो? सिप हो, सिप। बारम्बार यो कुरा किन जोड्छौँ? किनभने हामी त्यही ब्याकग्राउन्डबाट आएकोले मलाई म्याथमेटिक्सको ए प्लस बीका होल क्युबको फर्मुला आओस् भनेर पढ्छौँ। त्यो त सिप सिक्ने हो, त्यसको लागि के हुने हो? ज्ञान। तर यो विद्या जुन भनेको छ, विद्या भनेको भौतिक संसारबाट बाहिर जानको लागि विद्या हो। किन हामी त्यही ब्याकग्राउन्डबाट आएको भक्तहरू भएको कारण हामीलाई पनि के लाग्छ भने त्यो पनि त विद्या हो जस्तो लाग्छ नि। त्यो विद्या होइन, सिप हो। म्याथमेटिक्सले भगवत धाम लाँदैन, त्यसले के गर्छ? सिप दिन्छ, त्यसले जीविकोपार्जन गर्छ। विद्या भनेकै यो भौतिक संसारबाट बाहिर जानलाई। श्रीमद् भागवतमको स्कन्द 5 अध्याय 5 श्लोक सङ्ख्या 18 मा भगवानले त्यहाँ बताउनुहुन्छ, त्यो माता माता होइन, त्यो पिता पिता होइन, त्यो देवता देवता होइन, त्यो गुरु गुरु होइन, जसले आफ्ना सम्बन्धीहरूलाई जन्म र मृत्युको चक्रबाट बाहिर निकाल्न सक्दैन। यदि माताले पुत्रलाई या पुत्रीलाई जन्म मृत्युको चक्रबाट निकाल्न सक्दैन भने किन माता भएको भन्छ? जुन गुरुले शिष्यहरूलाई जन्म मृत्युको चक्रबाट निकाल्न सक्दैन, उसले गुरुको पोस्ट किन लिएको? लिनु हुँदैन। त्यसैले जुन देवताले पनि, यहाँ जुन देवताको कुरा छ, जुन देवताले जीवात्मालाई यो संसारबाट मुक्ति दिलाउन सक्दैन, त्यो देवता देवता पनि हुन सक्दैन, हुनु बेकार भनेर श्रीमद् भागवतम स्कन्द 5 अध्याय 5 श्लोक सङ्ख्या 18 मा बताएको छ। त्यसपछि भन्नुहुन्छ, यदि सुन्दर पत्नी चाहनेले शिवजीकी पत्नी उमादेवीको आराधना गर्न पर्दछ भनिएको छ। सुन्दर पत्नी देवीको आराधना भनेको रुक्मिणी माताले पनि देवीको आराधना गर्नुहुन्थ्यो। अनि यदि कसैले चाहिँ राम्रै पत्नी पाउने लालसा छ, राम्रै पत्नी भनेको सुन्दर पत्नी, सुन्दर केमा? शारीरिक सुन्दरता प्लस गुणको सुन्दरता, दुईटै सुन्दरताको लागि उमादेवीको आराधना गर्न भनिएको छ। यहाँ एउटा चाहिँ लेखेको रहेछ, सुन्दर पति पाउनलाई कसको आराधना? शिवजीको आराधना।
सत्यम शिवम सुन्दरम, सुन्दर अति सुन्दरमा चाहिँ शिवजी हुन्छ। शिवजी जस्तो पतिको लागि चाहिँ शिवजीको उपासना गर्नुपर्दछ। त्यसै गरी शास्त्रमा, वैदिक शास्त्रमा विभिन्न देवताहरूको पूजा गर्ने विभिन्न विधि विधानहरू लेखिएको छन्। किनभने कुनै विशेष जीवले कुनै विशेष भौतिक सुविधाको उपभोग गर्न चाहन्छ, त्यसैले उसलाई विशेष देवताको वरदान प्राप्त गर्ने प्रबल इच्छा पनि भगवानबाट प्राप्त हुन्छ अनि उसले सफलतापूर्वक वरदान पनि प्राप्त गर्दछ। कुनै विशेष देवताको पूजा गर्ने विधि पनि भगवानद्वारा नै व्यवस्थित हुने गर्दछ। देवताले जीवलाई पूजा गर्ने प्रेरणा दिन सक्दैनन्, तर परमेश्वर वा परमात्मा श्री कृष्ण प्रत्येक जीवका हृदयमा निवास गर्नुहुने हुनाले उहाँले नै मानिसलाई कुनै विशेष देवताको पूजा गर्ने प्रेरणा प्रदान गर्नुहुन्छ। हामीहरूको श्रद्धा छ नि, हाम्रो जुन लेभलको श्रद्धा छ त्यही अनुसारको देवता कहाँ पुर्याउनुहुन्छ। जस्तै हामीहरूमध्ये हाम्रै परिवारको व्यक्तिहरू कतिजना यहाँ इस्कन मन्दिर आउन मान्दैनन्। किन थाहा छ? उनीहरूले भन्छ म त देवीको पूजा गर्छु, मेरो देवी नै सर्वस्व हो। उनीहरू यहाँ आउन मान्दैनन्। किन? उनीहरूको जुन लेभलको चेतना छ त्यही लेभलको चेतना अनुसारलाई चाहिँ भगवान्ले उसलाई बुद्धि दिनुहुन्छ। किन? पुण्य पुगेको हुँदैन। भगवान्को भक्तिमा आउन, जस्तै राम भक्ति, कृष्ण भक्ति, नारायण भक्ति, विष्णु भक्ति छ नि, यसको लागि बहुजन्मको पुण्य चाहिन्छ भक्ति गर्नलाई पनि, नत्र भक्ति गर्न मन लाग्दैन। तर देवी देवताको पूजा जो गर्छन् उनीहरूलाई हामीले अपमान चाहिँ गर्न मिल्दैन। किन देवी देवताको भक्ति जो गर्छन् पछि गएर भगवान भक्ति नै गर्ने हो। अप्रत्यक्ष रूपमा देव देवताको भक्ति भगवानको भक्ति भनेर यहाँ बताउनुहुन्छ, तर अप्रत्यक्ष रूपमा गरे पनि उनीहरूलाई बिस्तारै भगवानको प्रसादहरू खुवाउने, भक्तहरूको उपहारहरू दिने, ताकि उनीहरू भगवानको भक्तिमा आउन्। तर उनीहरूलाई ए तिमी बेकार देवी देवताको भक्ति गर्छौ भनेर कहिले पनि अपमान गर्नु हुँदैन। किन? कम्तीमा पनि थोरै श्रद्धा बढेको छ नि, सुरु त गऱ्यो नि उपासना गर्न, अब भक्ति गर्न सुरु गर्छ। सबै देवताहरू वास्तवमा परमेश्वरको विराट शरीरका विभिन्न अङ्ग हुन्, त्यसैले तिनीहरू स्वतन्त्र छैनन्। वैदिक साहित्यमा भनिएको छ, परमात्माको रूपमा देवताहरूको हृदयमा पनि स्वयं भगवान नै विराजमान हुनुहुन्छ। त्यसैले उहाँले देवताको माध्यमबाट जीवको इच्छा पूरा गर्ने व्यवस्था मिलाइदिनु भएको छ। तर जीव तथा देवता दुवै परमात्माको इच्छामा आश्रित रहने हुँदा तिनीहरू स्वतन्त्र छैनन्। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अब यहाँ यति धेरै बताएको छ, यसलाई प्र्याक्टिकल्ली धेरै सिद्धान्ततिर नगइकन यसको सार तत्त्व कसले बुझाउनु भएको छ? कोही हुनुहुन्छ सार तत्त्व बुझाएको? कसले बुझायो हामीलाई? भगवान कृष्णकै भक्ति गर्नुपर्छ भनेर भगवानले त गीतामा दिनुभयो, तर यसलाई सजिलोसँग हामीलाई भगवान श्री चैतन्य महाप्रभुले बुझाउनु भयो सजिलैसँग। हामीहरू के भगवान कृष्ण परम पुरुष हुनुहुन्छ भनेर मन्दिर आएको र? होइन। कसैले हलुवा खाएर भक्त बने, कसैले खिर खाएर भक्त बने, कसैलाई महामन्त्र कार्ड दिएर भक्त बने, कसैलाई भगवद्गीता उपहार दिएर भक्त बने, कसैलाई भक्तहरूको शरीरमा लागेका धोती कुर्ताहरू गोपी ड्रेस देखेर कस्तो राम्रो लुगा लगाएका त्यो देखेर इम्प्रेस भएर भक्त बने हो। कसैले चाहिँ आफन्तले तानी तानी ढोकाभित्र लाता हानेर छिराएर भक्त बने। अनेक तरिकाले भक्त बन्छौँ। कसैलाई चाहिँ राम्रा राम्रा मान्छेहरू इस्कनमै देखिन्छन् भनेर भक्त बने। कसैलाई के लाग्छ टाइम पास गराउन अब कहाँ जाने, मान्छेको भिडभाड अरू ठाउँ छैन, इस्कनमा छ ल त्यहीँ गइदियो भनेर भक्त बने। कसैलाई यो गिफ्ट सपमा सामान किन्न आउँदाखेरि भक्त बने हो। अनेक तरिकाले अकाम सर्वकामो या मोक्षकाम औदारित तीव्रेण भक्ति योगेन यजते पुरुषं परम। अकाम भनेको केही कामना नभएको, केही छैन जाउँ भगवान्को भक्ति गर्न, अकामी। सर्वकामी भनेको कस्टमर त्यहीँ भेटिन्छन् त्यहीँतिर जाउँ, बिजनेस गर्नु पऱ्यो, यसो अन्टरप्रेनर यसो के स्टार्टअप गर्नु पऱ्यो, मान्छे त्यहीँ भेटिन्छन्, साथीहरू चाहियो त्यहीँ भेटिन्छन्। अकाम सर्वकाम हो, अनेक कामना भएको। अनेक कामना भएको कस्तो थाहा छ? यहाँ हरेक कुरा पाएँ नि सबै मैले पाऊँ भन्ने जस्तो लाग्ने, सबै कुरा मैले पाएँ भन्ने जस्तो लाग्छ। कसैको राम्रो गाडी देख्यो कि त्यो गाडी पनि मैले पाएँ भन्ने जस्तो लाग्छ।
अनि कसैको राम्रो श्रीमान श्रीमती देख्यो नि, बेकारमा मैले चाँडै बिहे गरेछु यो केटीसँग बिहे गर्नुपर्ने रहेछ, त्यो सर्वकामी हो। त्यो कामना हृदयमा धेरै हुन्छ। कसैले लाग्छ नयाँ घर बन्यो भने ओहो मेरो डिजाइनर त बर्बाद भएछ, आर्किटेक्चर आफै भएर बिगारेछु, मैले अलिक पर्खिनु पर्ने रहेछ, राम्रो घर बन्ने रहेछ। यो के हो? सर्वकामी। हामीहरू अकामी कि सर्वकामी? कसरी सर्वकामी? यत्रो भक्ति गरेर सर्वकामी हुन्छ? केही पनि हुनु भएन। अकाम पनि, अकाम भनेको कुनै कामना नभएको, सर्वकाम भनेको सबै कामना भएको, मोक्षकामी भनेको ए भयो यो सब तनाव यहाँबाट बाहिर भएको भन्ने हुन्छ नि, मोक्ष, त्योबाट मुक्ति चाहने मोक्ष काम। अकाम सर्वकाम या मोक्ष काम उदारित, यी सबैले के गर्नु पर्यो? जेसुकै होस् तीव्रेण भक्ति योगेन। तीव्र भक्ति भनेको कुनै पनि बाधा अवरोध बिना सधैँ निरन्तर रूपमा भक्ति गर्नु पर्यो। तीव्रेण भक्ति योगेन एजते पुरुषम परम, कसको? परम पुरुष भगवान श्री हरिको पूजा गर्नु पर्यो। हामी अकामी सर्वकामी होइन, हामी भक्त भन्नुपर्छ। कुनै कामना नभए पनि एउटा कामना हुनुपर्छ। के कामना? तीव्र भक्तिको कामना। म त अस्ति भक्तहरू देखेँ, एक्सिडेन्ट भयो गाडीमा, सोचे अब यिनीहरू मन्दिरै छोडेर जान्छन्। कहिलेकाहीँ हुन्छ नि, अलिकति आयो तिमीहरू कहाँ आएको, तिमीहरूसँगै दुःख रहेछ बरु, बाहिर म ठिक थिएँ जस्तो लाग्छ नि। आयो भक्तहरू फेरि कन्टिन्यू गरे नि, त्यही हो भक्ति, जेसुकै होस् जसुकै अवरोध आओस्। कहिलेकाहीँ चिप्लो बाटोमा हिँड्नु भएको छ, चिप्लो बाटोमा हिँड्दाखेरि लडिन्छ नि, लड्दाखेरि के गर्छ मान्छे? त्यहीँ लडेर बस्छ, जुरुक्क हत्तन पट्नु बसेर यसो पुछेर कसैले देख्यो कि देखेन भनेर यताउता हेर्छ, हेर्छ। लडेर दुखेको हुन्छ तर घरमा गएर रुन्छ, त्यहाँ रुँदैन। त्यस्तै गरी यहाँ जति दुःख पर्छ नि, दुःख पऱ्यो भने जुरुक्क उठेर फेरि माला समाउने हो। माला समातेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, त्यही गर्ने, केही उपाय नै छैन। सबभन्दा सजिलो उपाय भगवानको नाम जप गर्ने हो। अब जस्टिफिकेसन दिएर भगवानलाई दोष दिएर पनि फाइदा छैन। जय श्री श्री राधा माधव चन्द्र गौर जगन्नाथ बलदेव सुभद्रा महारानी की जय। त्यसैले तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो समाजमा प्राय अकामी पनि, सर्वकामी पनि छन्, मोक्षकामी पनि छन्। तर हामी कसैलाई ओहो तपाईँ त मोक्षकामी रहेछ, तपाईँ सर्वकामी रहेछ भन्छौँ? भन्दैन। के भन्छौँ? सबैलाई भक्त भन्छौँ नि। सबैले के गर्नु पर्यो? तीव्रेण भक्ति योगेन, सबैले तीव्र रूपमा भक्ति गर्नु पर्यो। अनि त्यही तीव्र भक्ति गर्न चाहिँ हाम्रो यो प्रेरणा हो। चैतन्य महाप्रभुले के सिकाउनु भयो? यहाँ हेर्न सक्नुहुन्छ गौर निताई जो हात माथि गरेर जोगिनु भएको छ, चैतन्य महाप्रभु र नित्यानन्द प्रभु। उहाँहरूले चैतन्य महाप्रभुले के सिकाउनु भयो भने तिमी आफूले पनि के थाहा पाऊ? कृष्ण तत्त्व, कृष्ण तत्त्व आफूले पनि बुझ। कृष्ण तत्त्व बुझ्नु भनेको कृष्ण परम पुरुष भगवान हुनुहुन्छ, म परम पुरुष भगवानको अंश हो, जीवेर स्वरूप है कृष्ण र नित्यदास, कृष्णको नित्यदास म हो, मेरो मालिक भगवान हुनुहुन्छ, मेरो कर्म चाहिँ भगवानको सेवा र भक्ति गर्ने हो। त्यति हो सिक्नुपर्ने। बिचको यो डेजिग्नेसन चाहिँ नाम पाम प्रतिष्ठा पोजिसन सबै बिर्सिने। भगवान मेरो मालिक हुनुहुन्छ, म जीवात्मा, मैले भगवान कहाँ पुग्नु छ, भगवान र मेरो बिचमा गुरु हुनुहुन्छ, गुरुले मलाई के गर्नुहुन्छ? भगवत धाम लानुहुन्छ। बस त्यति हो, सिम्पल हो। यसको लागि केही पनि गर्नु परेन, यसको लागि हठ योगा पनि गर्नु परेन, यसको लागि कुनै पनि प्रकारको अष्टाङ्ग योगा पनि गर्नु परेन, यसको लागि न कुनै प्रकारको शास्त्रको वेदका पुरै ऋचाहरूको पनि अध्ययन गर्नु परेन। केवल भगवानको नाम जप गर्ने। किन नाम जप गर्ने भन्दाखेरि अहिले आयु कति छ? कलियुगमा आयु कति छ? 100 वर्ष हुन्थ्यो, यहाँ 70 वर्षमा आइसक्यो। 100 छैन, त्यसैले 70 भन्नै पर्यो। 70 पनि भए त हुन्थ्यो नि, कति छ थाहा नै छैन। त्यो त प्रिन्सिपल्ली ल ठिक छ, आइडियल रूपमा 100 वर्ष होला अरे। पहिलो कुरा त 100 बाँच्दै बाँचिँदैन। 100 के आज भेट्छ भोलि भेट हुन्छ कि दिन थाहै छैन। त्यसैले कलियुगमा समय नभएकोले अहिले वेदका ऋचाहरू सबै पढ्न छोडेर के गरेर भगवानको नाम जप भनेको। एकपटक बनारसमा शङ्कराचार्य जब बाटोमा हिँड्दै हुनुहुन्थ्यो त्यो बेला शङ्कराचार्यले के सिकाउनु भएको थियो भने यो जुन व्याकरणहरू, पाणिनी व्याकरण, विभिन्न व्याकरणहरू पढ्न सिकाउनु भयो अरे शङ्कराचार्यले। त्यो व्याकरण पढ्दै गर्दाखेरि एकजना वृद्ध व्यक्ति बुढेसकालमा चस्मा लगाएर लाइट बालेर व्याकरण पढेको पढेछ। यति व्याकरण पढिरहेछ, त्यसको भोलि पर्सि कहिले मर्ने हो थाहा छैन, तर व्याकरण अध्ययन गरिरहेछ। अनि शङ्कराचार्यले के भन्नुहुन्छ, हे मूर्ख, भज गोविन्द भज गोविन्द भज गोविन्द भज गोविन्द मूढमते भनेर त्यहाँ भन्नुहुन्छ। हे मूर्ख, मूढ भनेको भज गोविन्द भज गोविन्द भज गोविन्द मूढमते, ए मूर्ख, तिमी के व्याकरण पढ्दैछौ? व्याकरण त केही समयको लागि पढेर त्यसपछि जान्नुपर्ने के हो? भगवान परमपुरुष हुनुहुन्छ भनेर बुझ्नको लागि हो। अब के गर? गोविन्दको भजन गर। तर के गर्ने, लागेको बानी त्यो व्याकरण पढ्ने नै हुन्छ। व्याकरण पढ्नु उद्देश्य होइन। व्याकरण के को लागि पढ्ने? जस्तै हामीले पनि पढ्यौँ नि, नेपाली व्याकरण, इङ्ग्लिस ग्रामर पढेको होइन। उद्देश्य जीवनभरि के व्याकरण पढ्नलाई हो? हाम्रो उद्देश्य टोफेल, जिआरई यिनीहरू गर्नको लागि हो र होइन नि। आइएल्स, टोफेल, जिआरई गर्नलाई विदेश जानको लागि गयो भने सक्यो त्यसको काम। केही फाइदा छ त्यसपछि? त्यसको छैन नि। त्यहाँ गए सक्यो, अब त्यसपछि अर्को प्रोसेस गर्ने। त्यस्तै हामीले पनि व्याकरण पढ्छौँ, संस्कृत पढ्छ, व्याकरण पढ्छ, के को लागि? भगवान् परमपुरुष हुनुहुन्छ भनेर प्रुभ गर्नलाई, सिद्धान्त बुझ्नको लागि। तर चैतन्य महाप्रभुले के गर्नुभयो? यसरी सिद्धान्त कलियुगका व्यक्तिलाई बुझाउने कसैले बुझ्नेवाला छैन। के बुझाउनु पर्यो यिनीहरूलाई? भगवान् परमपुरुष हुनुहुन्छ। ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम। सबै कारण कारण भगवान् गोविन्द हुनुहुन्छ। अनि भगवान्ले के गर्नुहुन्छ? एउटा इन्द्रियको काम अर्को इन्द्रियले गरिदिनुहुन्छ। अनि शिवजीको स्वरूप पनि उहाँ नै हुनुहुन्छ, देवता पनि उहाँ नै हुनुहुन्छ। त्यो सबै थाहा पाउनलाई मात्रै व्याकरण पढ्ने हो। त्यो व्याकरण सबै पढ्यौँ, अब थाहा भयो, अब के गर्नु पर्यो? भगवद् गीता र श्रीमद् भागवतम दुईटा मात्रै ग्रन्थ, यी दुईटा ग्रन्थको अध्ययन गर, भगवत धाम जाऊ। अनि त्यसपछि चैतन्य महाप्रभु आएर चैतन्य महाप्रभुको सबै लीलाहरू वर्णन गरेको श्री चैतन्य चरितामृत दिनुभयो। यो तीनटा ग्रन्थ पढे पुग्यो, केही पनि चाहिँदैन। हामीलाई के लाग्छ? 4वटा वेद छन्, 6वटा उपवेद छन्, 18 पुराण छन्, त्यसपछि उपपुराण छन्, विभिन्न प्रकारका सांस्कृतिक भाष्यहरू छन्, पढ्नुपर्छ भनेर सम्झिन्छौँ, अनेक बुक ल्याउँछौँ, एउटा बुक राम्ररी पढ्न सक्दैनौँ। कलियुग के छ हामीहरू अहिले धेरै पुस्तक पढ्न पनि सक्दैनौँ। मैले यहाँ सोध्यो भने कतिजनाले भागवतम पढ्नुभएको छ भन्दाखेरि रङ क्वेसन हुनसक्छ, हुन्छ कि हुँदैन? भागवतम पढ्ने त छँदै छैन हामीले, अरू अरू पढ्छौँ। भागवतम यहाँ अहिले जस्तै यो डिसेम्बर म्याराथन चलिरहेको छ, भागवतममा 18वटा पुस्तक हुन्छ, त्यहाँ बाहिर हामीले त्यो डिस्प्लेमा राखेका छौँ, त्यो पढ्दै पढ्दैन हामीले, इन्ट्रेस्ट नै छैन नि। त्यसैले हामीले हरेक दिन नित्यम भागवत सेवामा हरेक दिन बिहान एउटा एउटा श्लोकमा भागवत गर्छौँ, त्यो सुन्नुहोस् पर्यो डेली। अनि भगवद् गीता छ नि, हरेक शनिबार नयाँ नयाँ श्लोकमा नयाँ नयाँ अध्यायबाट किन यो पढ्छौँ? घरमा त उसै पढ्नेवाला छैन, यो समय घर बस्नुभएको यो पढिन्थ्यो, पढिँदैन। त्यसैले सबैजना सँगै आएर के पढ्ने? एउटा श्लोक पढ्यौँ। कुन श्लोक पढ्यौँ? यो यो याम याम तनुभक्त श्रद्धया चिर्तुमुच्यति तस्य तस्य अचलां श्रद्धा तामेव विदधाम्यहम्। जीवात्माको हृदयमा परमात्मा स्वरूप विराजमान छु। सबैको हृदयमा हुनुहुन्छ नि परमात्मा भगवान। त्यसैले कतिपय गल्ती गर्दाखेरि एक्लै तपाईँ रुमभित्र हुनुहुन्छ या कुनै ठाउँ चोरी कुनै नराम्रो काम गर्न जाँदै हुनुहुन्छ भने भित्र मनले के भन्छ? नगरै नगर, फस्छस्, राम्रो होइन। भित्रबाट आवाज आउँछ, केही न केही आवाज आउँछ नि। एक्जाममा चिट चोर्न लाग्यो भने यो राम्रो काम होइन है, ठग्दैछस् आफूले आफूलाई, पसिना आउँछ आफू भित्रबाटै आउँछ नि। गल्ती गरिरहेको त थाहा हुन्छ नि, टिचरले देख्दैन तर आफूलाई थाहा हुन्छ। टिचरले हेर्छ किन रातो पिरो भयो भनेर हेर्छ, वा चिट चोरेर आउँछ आफै, आफूले आफूले ठगिरहेको हुन्छ हामीले। अनि परमात्मा त यहाँ भगवान्ले बताउनु भएको छ, यो यो याम याम तनु भक्त, हरेकको हृदयमा ती भक्त, हरेकको हृदयमा म छु, परमात्मा स्वरूपले विराजमान छु। अनि उसको इच्छा के छ सबै थाहा हुन्छ। यहाँ आएर हामी सोध्छौँ नि, जय राधा माधव चन्द्र गौरानी जय जगन्नाथ बलदेव सुभद्रामाई। भगवान्सँग प्रार्थना गर्छौँ, भगवान्लाई थाहा छ यो के माग्दैछ भनेर। हेर्दाखेरि त आँखाबाट आँसु नै आउँछ, दुई चारवटा आँसु पनि झर्छ, तर आँसु जति झरे पनि भगवान्ले बुझ्नुहुन्छ, थाहा छ तैँले के मागेको भनेर। भगवान्लाई सबै थाहा हुन्छ। त्यो थाहा हुँदाहुँदै भगवान्सँग के प्रार्थना गर्नुपर्छ, हे प्रभु ममा के छ, ममा भक्ति भावना नै छैन, त्यसैले मलाई के दिनुहोस्, तपाईँको भक्ति प्रेम दिनुहोस्। मसँग यति धेरै कामना छ, म भौतिक कामना लिएर आएको छु, तर पनि मलाई भक्ति दिनुहोस्। त्यति त भन्न सक्छौँ नि। हाम्रो आचार्यहरूले यसमा राम्रो सुन्दर वचनहरू लेख्नु भएको छ। के भन्छ? एबार करुणा करो, मलाई करुणा गर्नुहोस्। कसलाई भन्दै हुन्छ? पहिला भगवान् कहाँ पुग्नुभन्दा पहिला वैष्णवलाई, किन भगवान्लाई त थाहा छ यसको कामना, जे कामना छ नि दिइदिनुहुन्छ सिधै। तपाईँ जानुभयो जगन्नाथजीसँग, जगन्नाथ मलाई त यस्तो यस्तो गाह्रो छ, प्रार्थना गर्नुहुन्छ, भगवान्ले दिइदिनुहुन्छ। तर एउटा गर्नुहुन्छ भगवान्ले, भक्तहरूबाट छुट्याइदिनुहुन्छ। तपाईँले सोच्नुहुन्छ होला शनिबार कति धेरै मान्छेहरू आउने जाने भइरहन्छ नि, सबै कन्टिन्यू आयो भने त यहाँ कति भरिन्थ्यो होला नि, किन आउनु मिल्दैन थाहा छ?
सबैको त्यस्तो हुँदैन, कसै केही न केही काम सेवाहरू पर्छ, तर निरन्तर रूपमा भक्ति छोड्ने भनेको उसले के कामना प्रार्थना गरेको हुन्छ, सकाम के कामना प्रार्थना गरेको हुन्छ त्यो कामना पुरा गराइदिनुहुन्छ भक्तहरूले भगवान्ले, अनि भगवान्ले त्यो ठाउँबाट भक्तको सङ्गबाट छुट्याइदिनुहुन्छ। नजिकै वरिपरि भयो भने त कति व्यक्ति आउन मान्दैन, एकचोटि आयो आफ्नो कामना पुरा भयो त्यो कामनाको पछि लाग्छ। तर भक्तहरूले के प्रार्थना गर्नुहुन्छ, प्रभु मलाई भौतिक कामना जेसुकै दिनुहोस् मतलब छैन, तर भक्तको सङ्ग नछोडाउनुहोस्। त्यसको लागि वैष्णवहरूलाई प्रार्थना गर्नुपर्छ। त्यसैले भक्तहरूसँगै मिलेर सेवा गर्नुपर्छ। वैष्णवलाई प्रार्थना गर्नुहुन्छ नरोत्तम दास ठाकुरले, एबार करुणा करो वैष्णव गोसाई, पतित पावन तुम बिनी कहनाई। तपाईँ पतितको पावन गर्नलाई आउनुभएको छ, को गुरुहरू पनि। यहाँ र निकट केले पाप दुरेया एमन दयाल प्रभु के बा कोथा पाए। तपाईँको भक्तहरूको नजिक मात्रै आउनु भने पाप नष्ट हुन्छ। के भन्नुभयो? यहाँ र निकटे गेले पाप दुरेयाई, तपाईँको नजिक आउनु बित्तिकै पाप नष्ट हुन्छ। अस्ति श्रद्धेय पत्री प्रभुजी परम पूज्य महाविष्णु महाराज आउनुभयो नि, तैँले लाग्दैन नि कस्तो कस्तो ऊर्जा आए जस्तो हुन्छ, हुन्छ कि हुँदैन? उहाँहरूको उपस्थिति मात्रै पनि पाप सबै हराए जस्तो हुन्छ। के हुन्छ त्यसपछि? नाम जप्न मन लाग्छ। कहिले ननाच्ने व्यक्ति पनि नाच्छ, कहिलेकाहीँ भगवान नाम नलिने व्यक्ति पनि नाम लिन्छ। किन? उहाँले गर्दाखेरि हाम्रो पाप सबै नष्ट गरिदिनु भएको हुन्छ। पाप दूरै आए, पापले भाग्छ त्यो समयमा। पाप मात्रै होइन, पाप गर्ने प्रवृत्ति पनि त्यो बेला भाग्छ भक्तको सङ्गले। तिनवटा हुन्छ, भक्तको सङ्गले गर्दाखेरि पाप प्रवृत्ति नष्ट हुन्छ, भगवान्प्रति प्रेम आउँछ, भक्तहरूलाई सेवा भाव आउँछ। एमन दयाल प्रभु के बा कोथा पाए, हे प्रभु तपाईँ दया गर्नुहोस् यो जीवमाथि, कहिले दया गर्नुहुन्छ? अर्को छ गङ्गा र पर सहिल पाश्चात्य पावन, गङ्गा र पर सहिल पाश्चात्य पावन। गङ्गाले के गर्छ? तपाईँले स्पर्श गर्नुभयो भने सबै पापहरू जति पनि हामी टाढाबाट गएको व्यक्तिहरू पनि पावन भएर आउँछ। त्यसैले गङ्गा स्नान गर्नु गयो, गङ्गा सागर गयो, बनारस गयो, हो जस्तै मायापुर गयौँ, के गर्छौँ? गङ्गा स्नान गर्छौँ, एकचोटि रिफ्रेस भए जस्तो हुन्छ नि, पवित्र भए जस्तो हुन्छ। तर दर्शन पवित्र कर यतो मारेको गुण, भक्तहरूको दर्शन मात्रै गर्दाखेरि पनि स्नान हुन्छ। त्यसलाई के भन्छ? दर्शन स्नान। एउटा हुन्छ जल स्नान, मन्त्र स्नान, दर्शन स्नान। कसको दर्शन? भक्तहरूको दर्शन गर्नु भने स्नान पवित्रै हुन्छ। देखेर मात्रै हे प्रभु माता तपाईँ आउनुभयो भनेर मान्छे खुसी हुन्छ, उसभित्र भएको सबै अनर्थ नष्ट भएर जान्छ। त्यसपछि भन्नुहुन्छ त्यो त ठिक छ, भक्तहरूको दर्शनले पवित्रता हामीलाई गराउँछ, तर एउटा काम बाँकी छ। हरिस्थाने अपराधे तारे हरि नाम। ल ठिक छ, भगवान हरिको नाममा अपराध भयो, नाम जप्दै गर्नुहुन्छ, त्यसले पापबाट अपराधबाट मुक्त गराए। तर यदि भक्तहरूको नाममा अपराध भयो भने तोमस्थाने अपराधे नही परित्राण, भक्तहरू बिचमा अपराध भयो भने केही उपाय छैन। त्यसैले हाम्रो वरिपरि जति पनि व्यक्तिहरू भक्तहरू देख्छौँ नि मन्दिर आएको, हामीलाई के लाग्छ, ए नयाँ नयाँ यिनीहरू त यिनीहरू भक्तै होइन भन्ने हुन्छ नि। यदि हामीले अरूलाई भक्त देखेनौँ भन्नुको मतलब हामी भक्त होइनौँ। आफू बाहेक सबै शुद्ध भक्त देख्नुपर्छ, देवी देवता भगवान्का अंशहरू भन्ने सम्झिनुपर्छ। त्यो भावना जब हुन्छ त्यसपछि भक्तप्रति अपराध हुँदैन, अनि नाममा रुचि आउँछ। भक्तहरूप्रति अपराध भयो भने कसरी थाहा पाउने? यदि तपाईँले अर्को वैष्णवलाई देखेर मनमा प्रसन्नता आएन भने अपराध भयो। जस्तै मैले यहाँ देखेँ भक्तहरूलाई, भक्तहरू देख्यो भने मेरो अनुहारले के मैले तल गरेँ हाँसिनँ बोलिनँ भने बुझ्नुपर्छ मैले भक्तहरूप्रति नराम्रो सोच्दैछु, म के भयो? अपराध सुरु गरेँ। वैष्णवहरूलाई जहाँ देख्यो त्यहीँ उनलाई सम्मान गर्नुपर्छ, खुसी हुनुपर्छ। कहिलेकाहीँ बजारमा जाँदा यस्तो तिलक लगाएको भक्तहरू देख्दाखेरि ए हरे कृष्ण, टाढैबाट के हुन्छ, उसले बोलिदियो हुन्थ्यो, भेट्यो हुन्थ्यो भन्ने हुन्छ नि। कहिलेकाहीँ तिलक लगाएको देख्दाखेरि बजारबाटै मान्छेले गाडीबाटै बोलाउँछ, ए प्रभुजी भन्छ। किन? त्यो वैष्णव बाटोमा देख्नु भने त्यो स्थानै पवित्र हुने हो। वैष्णव हामी वैष्णव छैनौँ, तर वैष्णवहरूको कृपाले हामी वैष्णव मार्गमा छौँ। हामी त वैष्णवको भर्खर नयाँ शिकार हौँ, तर वैष्णव मार्गमा भएको कारण जुनसुकै वैष्णवलाई देख्नुहोस्, श्री वैष्णव देख्नुहोस्, रुद्री वैष्णव देख्नुहोस्, या निम्बार्की वैष्णव देख्नुहोस्, या गौडी वैष्णव, जुनसुकै वैष्णव पनि वैष्णवको मात्रै दर्शन भयो भने पवित्र गराउँछ हामीलाई। त्यसैले वैष्णवको दर्शन गऱ्यो भने जहाँ छ त्यहीँ प्रणाम गर्ने, कम्तीमा हात जोडेर प्रणाम गर्नुपर्छ। जस्तै श्री वैष्णवलाई देख्नुभयो अरे के भने, हे प्रभुजी श्रीमन्नारायण, उहाँ पनि के हुन्छ, खुसी हुन्छ, ल हरे कृष्ण भन्नुपर्ने, कसरी श्रीमन नारायण भन्ने? ए प्रभु हरे कृष्ण, उहाँले पनि हरे कृष्ण भन्छ। त्यसलाई के भन्छ? प्रेम आदान प्रदान हुन्छ। अनि यो बोल्ने भाषाले पनि धेरै फरक पार्छ वैष्णवलाई चाहिँ। तुम्हारा हृदय सदा गोविन्द विश्राम। वैष्णवको हृदयमा को हुन्छ? गोविन्द। भगवान गोविन्द वैष्णवको हृदयमा हुन्छ। नयाँ नयाँ यदि हामी छौँ, हाम्रो हृदयमा के हुन्छ? मन्दिर जान्छु, भगवानको दर्शन गर्छु अनि फर्किन्छु। यो के हो? एकदम कनिष्ठ सोच हो। तर त्योभन्दा बढी भगवानले के भन्छ? तुम्हारा हृदय सदा गोविन्द विश्राम, गोविन्द कहेन मम वैष्णव प्राण। तपाईँले के भन्नुहुन्छ? भगवान मेरो प्राण हुनुहुन्छ। भगवानलाई मैले सोधेको तपाईँको प्राण को भनेको वैष्णवहरू हो, भक्तहरू मेरो प्राण हो भन्नुहुन्छ। अनि भगवान कहाँ बस्नुहुन्छ? भक्तको हृदयमा। भक्तको हृदयमा भगवान बस्नुहुन्छ। त्यसैले सबैभन्दा ठुलो भगवानको सेवा, भगवानको सेवाभन्दा पनि ठुलो भक्तको सेवा। भगवान शिवले पार्वतीलाई बताउनुहुन्छ सबैभन्दा ठुलो सेवा चाहिँ भगवान विष्णुको सेवा हो, तर विष्णुको सेवाभन्दा पनि ठुलो ती विष्णुका भक्तको सेवा हो। शिवजीले पार्वतीलाई बताउनुहुन्छ। पार्वतीले भन्नुहुन्छ यो संसारमा सबैभन्दा महान सेवा कसको हो? पार्वतीले सोच्नुभयो होला कि शिवजीले मेरै हो भनेर, तर शिवजीले आफ्नो भन्नुभयो। हुन त उहाँ परम वैष्णव हुनुहुन्छ, तर आफ्नो भन्नुहुन्न। के भन्नुभयो? सबैभन्दा महान सेवा भगवान विष्णुको, तर त्योभन्दा पनि महान एउटा सेवा छ उहाँका भक्तहरूको। जस्तै कुनै मातापिता कहाँ जानुहुन्छ भने उनीहरूलाई प्रसन्न पार्नुभन्दा पनि उनीहरूको छोराछोरीलाई प्रसन्न पार्नुहोस्। के चक्लेट लिएर जानुहोस्, कि उपहारहरू लिएर जानुहोस्, छोराछोरीको बर्थडेमा जानुहोस्, मातापिता आफै प्रसन्न हुन्छ कि हुँदैन? त्यस्तै गरी भगवान्का भक्तहरूलाई प्रसन्न पार्नु पर्यो। तुम्हारा हृदय सदा गोविन्द विश्राम, गोविन्द कहेन मम वैष्णव प्राण। पछि अन्तिममा के भन्छ? प्रतिजन्म करी आशा चरणेर धुली। अनेक जन्म, प्रतिजन्म भनेको अनेक जन्म मेरो के आशा छ? वैष्णवको चरणको धुली पाऊँ। मन्दिरमा आएर हामी ढोक्छौँ नि, ढोक्दाखेरि के हुन्छ? भक्तहरूको चरणको धुली परेको हुन्छ, त्यो धुली हाम्रो शिरमा लाग्यो भने भाग्य उदय हुन्छ। वृन्दावन धाम जान्छौँ, ब्रजको धुली शिरमा लाग्छ नि, भाग्य उदय हुने हो। त्यसैले कहिलेकाहीँ भक्तहरू देखिनुहुन्छ, भक्तहरूको चरण धुली यहाँ पर्छ नि, यसो यसो गरेर फाल्ने होइन, राखिराख्नुपर्छ। त्यो भाग्य उदय भएको हुन्छ नि, त्यो भाग्य पर्दैन मलाई भाग्य भनेर फाल्छौँ नि, त्यो चरण धुली यहाँ लाग्यो भने नफाल्नुहोस्। ब्रजमा गएर हामी ब्रजमा दण्डवत प्रणाम गर्छौँ, शरीरमा घुँडामा हातमा जब धुलीहरू लाग्छ नि, गर्ने होइन, त्यसले स्नान गर्ने हो। त्यसैले शिरमा हातमा लुगामा जति पनि त्यो धुली लाग्छ त्यो फोहोर होइन, त्यो के हो? चरण, भक्तहरूको चरण रज हो, रज, ब्रजको रज, त्यो रजले स्नान भएको हो। त्यसैले कहिले नयाँ नयाँ व्यक्तिहरू जब वृन्दावन धाम जान्छन्, दण्डवत प्रणाम गर्यो अनि यो फेरि फाल्छन्, त्यो भाग्य फेरि बिगार्यो। त्यसैले भक्तहरूसँग धाम जाऊ, भक्तहरूसँग गएर सबै कुरा बुझ भनेको त्यही कारण हो ब्रजमा। त्यस्तै गरी प्रतिजन्मे करी आशा चरणेर धुली, वैष्णवको चरणको धुली लिनुपर्छ। तिनवटा कुरा छ, तिनवटा सेक्रेट बताउनु भएको छ। भक्तिमा प्रगति गर्ने हो भने तिनवटा सेक्रेट बताउनु भएको छ। के के छ? वैष्णवेर चरण धुली, वैष्णवेर चरण जल, वैष्णवेर उच्छिष्ट, यी तीन महाबल। तिनवटा चिज, वैष्णवेर चरण धुली। हामीलाई के लाग्छ नि, फोहोर यिनीहरूको जुत्ता पनि फोहोर, यिनीहरूको चप्पल फोहोर लाग्छ नि, तल गएर चप्पल चिटिक्क मिलाइदिनुहोस्, त्यो चप्पल मिलाउँदै त्यहाँको धुलीहरू शिरमा लिनुहुन्छ नि, त्यसरी भक्तिमा कहाँको कहाँ पुर्याइदिन्छ। हामीलाई के लाग्छ, चप्पल मिलाउने मेरो लेभल होइन, अरू कसरी मिलाइदियोस्। सबैभन्दा भगवान् कृष्णले हेर्नुहोस्, अस्ति पनि हामीले चर्चा गरेका थियौँ, माता यशोदा नन्द महाराजको पादुका शिरमा राखेर जानुहुन्थ्यो। बाबु पादुका ल्याएर आऊ भन्दाखेरि कृष्णले हातमा ल्याउनुहुन्थ्यो, शिरमा राखेर पिताजी पादुका आ गए। ओहो, शिरमा किन राख्यो भन्दाखेरि पिताजीको चरण पादुका शिरमा राख्नु पुत्रको कर्तव्य हो भन्नुहुन्छ। पादुकाको त्यति महत्त्वपूर्ण छ। भगवान् रामको पादुका कसले शिरमा राख्नुभयो? भरतजीले शिरमा राख्नु भएन, सिरानीमा पनि राख्नुभयो सधैँ। अनि त्यो माथि पादुका, तल चाहिँ आफू शयन गर्नुहुन्थ्यो। पादुकाको त्यति महत्त्वपूर्ण छ। अनि वैष्णवहरू पनि पादुका छ नि, महाराजहरूको वैष्णव भक्तहरूको पादुका किन लिन्छौँ? तिनीहरूको चरण धुली त्यहाँ परेको हुन्छ, त्यो उनीहरूको पादुकामा समेत प्रेम हुन्छ। मान्छेले यो खेलाडीहरू क्रिकेट फुटबल खेल्नेहरूको जुत्ता किन्नलाई मान्छेको लागि पर्दैन, लाखौँ रुपियाँ तिर्छ नि, तिर्दैन? उनीहरूको चरण धुली चाहिँ लिने, भक्तहरू किन नलिने? भक्तहरूको चरण धुली अझ पावरफुल हुन्छ। उनीहरूको चरण धुलीले खेलमा रुचि बढ्छ, भक्तहरूको चरण धुलीले भगवत धाम पुर्याउँछ।
प्रतिजन्मे करियास चरणे धुली, वैष्णवेर चरण धुली, वैष्णवेर चरण जल। कहिलेकाहीँ हामी अभिषेक गर्छौँ नि भगवान्को, कतिपय व्यक्तिले के भन्छ, यो नुहाएको पानी हो भन्छ। हेर्दाखेरि नुहाएको पानी जस्तो लाग्छ नि, नुहाएको पानी त फोहोर जस्तो लाग्छ, लाग्दैन? तर के हो त्यो? भगवान्लाई स्नान गरेको महाजल हो त्यो। त्यही जल हेर्नु है, यदि त्यही जल बाथरुममा हाल्यो भने गन्ध भयो, खुट्टा धुनु भयो भने नालीमा गयो, कुनै फोहोर पानीमा पऱ्यो भने त्यो फोहोर भयो, हिलो भयो। तर त्यही जलले शालिग्रामजीले अभिषेक गर्नुहोस् त, के भयो त्यो? चरणामृत भयो। त्यही जल हो कि। त्यस्तै हामीहरू पनि त्यही किचड हो, त्यही किचड हो यो शरीर सबै। यदि हामी बाहिर गयो चोरी डकैती गऱ्यौँ, पुलिसले त्यही लाता हानेर फाल्छ तपाईँलाई जेलभित्र। अनि तपाईँले त्यही राम्रो काम गर्दा उसैले सल्युट हान्छ। तपाईँ यदि भगवान्को भक्ति गर्नुहुन्छ, त्यही व्यक्तिले तपाईँको चरण स्पर्श गर्छ। हामी पनि त्यसरी कुन त्यो जल कहाँ युज हुने भन्ने हो। त्यो फुल पनि, यदि फुल यहाँ भगवान्को घाँटीमा फुल देख्नुहुन्छ नि, त्यो फुल भगवान्को यहाँ घाँटीमा या भगवान्को चरणमा चढ्यो, त्यो फुलै पवित्र भयो, त्यसको पनि उद्धार हुन्छ। तर मान्छेले घरमा पुरै फुल सजाएर राख्छ, त्यो त्यसै ओइलाएर जान्छ, त्यो फुलको पनि उद्धार भएन। त्यसैले त्यो फुल आफ्नो बारीमा उम्रेको फुल चाहिँ भगवान्लाई चढाउने त्यही कारण हो। पत्रम पुष्पम फलम तोयम त्यत्तिकै भनेको होइन। तुलसी पत्ता छ, तुलसी पत्ता आउँदाखेरि भगवान्को चरणमा अर्पण गर्छौँ नि, त्यसको पनि उद्धार हुन्छ, चढाउनेको पनि उद्धार हुन्छ, दुइटैको। त्यसैले वैष्णवेर चरण धुली, वैष्णवेर चरण जल। त्यसैले बङ्गालमा अझै पनि सिस्टम छ। कोही हुनुहुन्छ बङ्गालबाट? हुनुहुन्छ, पछाडि माताजी हुनुहुन्छ। बङ्गालमा तपाईँ अझै पनि जानुहुन्छ भने, वैष्णवहरू जानुभयो भने त्यो तामाको भाँडामा भाँडा राखेर वैष्णवहरूलाई त्यहाँ माथि आसनमा बसाएर अरे प्रभु चरण धुलायो भन्छ, अनि चरण धुन्छ। चरण नधुलाइकन भित्र छिर्नै दिँदैन, जसरी पनि चरण धुलाएरै छोड्छ। अनि त्यसपछि चरण धुलाउँछ, अनि पुष्प राख्छ, त्यसपछि भित्र लान्छ। अनि त्यो चरण धुली छ नि, चरण जल छ नि, पिउन्छ। हामीहरूलाई के लाग्छ, म त गोर्खाली हो, कहाँ धुन्छ यस्तो त, झुक्दै झुक्दैन। त्यसैले यो मान प्रतिष्ठा पोजिसनले हामीलाई प्रगति गर्न नदिने हो। बङ्गालीहरूको हृदय छ नि, बङ्गाली माताको, त्यसैले प्रभुपादजीले बताउनु भएको छ, तिमी नेपालमा प्रचार गर्न चाहन्छौ भने दुईटा काम गर भनेर परम पूज्य प्रभाविष्ट महाराजले बताउनु भएको थियो। बङ्गाली आमाको जस्तो हृदय, अङ्ग्रेज पुरुषको जस्तो करेज, आँट चाहिँ अङ्ग्रेजहरूको जस्तो। संसारभरि पुरै विजय गरी हिँड्यो कि इङ्ल्यान्डबाट हो, इङ्ग्लिसम्यानले के गर्यो, पुरा संसार विजय गर्यो, कलकत्तासम्म पुग्यो, जोगबनी पनि पुग्यो, तर विराटनगर छिर्नै सकेन, हो कि होइन? पुरा साम्राज्य लियो, तर हृदय कस्तो? बङ्गाली माताको जस्तो। बङ्गाली आमाको हृदय कोमल हृदय हुन्छ, अति कोमल हृदय भनेको सबैलाई प्रेम गर्ने हृदय। अनि बङ्गालमा त्यो अहिले पनि सिस्टम छ, चैतन्य महाप्रभु कृपाले वैष्णवहरू जानुहुन्छ नि चरण जल, अनि कहिले पनि चरण नधुलाउने व्यक्तिले उहाँले यति रिक्वेस्ट गर्छ, यति विनम्रपूर्वक सोध्छ कि उसलाई पनि लाग्छ ल ठिकै छ, यहाँ म दिइदिन्छु चरण जल भनेर दिइदिनुहुन्छ। महान्त। त्यसैले वैष्णवहरूलाई सक्नुहुन्छ भने अब जबरजस्ती त नगर्नुहोस्, तर सक्नुहुन्छ भने एटलिस्ट चरण जल या नभए भने चरणमा पुष्प अर्पण गर्नुपर्छ, अनि त्यो पुष्प शिरमा राख्नुपर्छ। प्रगति हुने यही उपाय हो, सेक्रेट हो यो। वैष्णवेर चरण धुली, वैष्णवेर चरण जल। अर्को के छ? वैष्णवेर उच्छिष्ट, यो तीन महाबल। वैष्णवहरूको उच्छिष्ट छ नि, हामीलाई के लाग्छ, ए जुठोमा को बस्छ यिनीहरूले, यहाँ मन्दिर सफा पनि गर्दैन जस्तो लाग्छ। तर वैष्णवहरूको उच्छिष्ट छ, यो के हो? महाबल, बल होइन, महाबल। त्यसले के गर्छ, तपाईँलाई एकैचोटि प्रगति भएर बुस्टर डोज हुन्छ नि, बुस्टर, त्यसले बुस्ट गर्छ भक्तिमा। त्यसैले गुरुजनहरूबाट मलाई महाप्रसाद दिनुहोस् न भनेर याचना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। वैष्णवहरू महाप्रसाद पाएन भने म अभागी सम्झिनुपर्छ। हामीलाई के लाग्छ, ब्याक्टेरियाहरू हुन्छ, फोहोर हुन्छ, उसको मुखमा भएको के के फोहोर होला, हातको जुठो खानु हुँदैन, यो राम्रो होइन, हामीले त्यही सिकाएको छ नि। तर वैष्णवहरूको उच्छिष्ट नखाइकन प्रगति हुँदै हुँदैन। त्यसैले वैष्णवहरू के गर्छन्, उच्छिष्ट खान्छन्। यो भरत राजाले जड भरतले भन्नुहुन्छ, जड भरतले के भन्नुहुन्छ, वैष्णवहरूको चरण धुलीले तिमीले स्नान गरेनौ भने तिम्रो प्रगति हुँदैन। रघुगणै त तपसा न यादि, हे रघुगण तिमीले तपस्याको के काम, त्यो तपस्या यदि तिम्रो भक्तहरूको चरण धुलीले तिमीले स्नान गरेनौ, उनीहरूको चरण धुलीले भने तिम्रो प्रगति हुँदैन, राजा रघुगणलाई बताउनुहुन्छ। त्यसैले तीनवटा सेक्रेट छन्, वैष्णवेर चरण धुली, वैष्णवेर चरण जल, वैष्णवेर उच्छिष्ट, यी तीन महाबल। अनि त्यसैले वैष्णवलाई सेवा गर्नुपर्छ। जति सेवा गर्यो, यो जुन झाडु लगाउँछ मन्दिरमा, घरमा झाडु लगाउनु र मन्दिरमा झाडु लगाउने उस्तै होइन, हेर्दा त उस्तै हो, तर मन्दिरमा झाडु लगायो भने भक्तहरूको चरण धुली सफा हुन्छ। त्यसैले यहाँ त हान थाप हुनुपर्ने हो। शनिबार फेस्टिभल सक्यो, प्रभुजी यसपालि म मन्दिर मार्जन म गर्छु, त्यो प्रेम आउनुपर्छ। त्यो आयो भने के हुन्छ, तपाईँलाई थाहा नै छैन कसरी प्रेम आउँछ, आनन्द आउँछ मन्दिरमा सेवा गर्दै गएपछि। अनि भक्तहरूले खानुभएको त्यो प्लेट खाइसकेपछि सफा गर्छौँ नि, त्यो ठाउँ सफा गरेपछि वैष्णवहरू आएर प्रसन्न हुन्छ नि, ओहो कसले सफा गर्यो होला यहाँ, त्यति सम्झे मात्रै पुग्यो। तपाईँ नोटिस हुनै परेन कसले सफा गर्यो भन्ने मतलबै छैन, जसले सफा गर्यो गर्यो तर सफा भयो, वैष्णवहरू प्रसन्न हुने। त्यसैले को वैष्णव कुन लेभलमा छ हामीलाई थाहा नै छैन, एनालाइसिस गर्नै सक्दैन। त्यसैले यहाँ के भन्नुहुन्छ, प्रतिजन्मे करियासा चरण र धुली, अनेक जन्म जन्मान्तर आशा गर्छौँ। कसले? नरोत्तम दास ठाकुरले प्रार्थना गर्नुहुन्छ, जो चाहिँ भगवान् चैतन्य महाप्रभुले उहाँको लागि कृष्ण प्रेम पद्मा नदीमा छोडेर जानुभएको थियो। बङ्गलादेशमा अहिले पनि पद्मा नदी बग्छ। त्यो पद्मा नदीमा एक ठाउँमा चैतन्य महाप्रभुले त्यो नदीको एउटा जलमा कृष्ण प्रेम राख्नुभएको थियो त्यहाँ, अनि अहिले पनि छ, तर लिनलाई पात्रता हुनु पर्यो। अनि त्यहाँ कति व्यक्तिले स्नान गरे, तर नरोत्तम दास ठाकुरले त्यहाँ जब स्नान गर्नुभयो नि, नरोत्तम दास ठाकुरको वर्ण नै स्वर्ण वर्ण बनेर आयो। अनि सबै व्यक्ति स्नान गर्न गएर आएको फर्केर आउँदाखेरि नरोत्तम दास ठाकुरलाई कसैले चिन्दै चिन्दैन। यस्तो सुन्दर वर्ण आयो कि लगभग लगभग चैतन्य महाप्रभु जस्तै शरीर बन्यो उहाँको। अनि घर परिवारको मान्छे अचम्म, हे नरोत्तम, नरोत्तम भनेको नरहरूमा उत्तम, नरोत्तम नरोत्तम बङ्गालीमा आयो, मनुष्यहरूमा उत्तम आयो, उत्तम आयो भनेको उत्तम भक्त। अनि चैतन्य महाप्रभुले त्यो प्रेम दिएपछि नरोत्तम दास ठाकुर नाच्न जान लाग्नु सुरु गर्नुहुन्छ, गाउनुहुन्छ, हरिनाम गर्नुहुन्छ, प्रचार गर्दै जानुहुन्छ। त्यसैले तपाईँले जति धेरै भजनहरू छन् वैष्णव भजनहरू नरोत्तम दास ठाकुर र भक्तिविनोद ठाकुरले लेखेका छन्। चैतन्य महाप्रभुले पद्मा नदीमा त्यहाँ नरोत्तम नरोत्तम भन्नुहुन्थ्यो। अनि अरू भक्तले सोध्नुहुन्छ, चैतन्य महाप्रभु के नरोत्तम भन्नुभएको, के नरोत्तम, कृष्ण कृष्ण भन्नुहोस् न। चैतन्य महाप्रभुले के भन्नुहुन्छ, होइन, सेक्रेट, केही समयपछि मेरो परम भक्त नरोत्तम आउनेछ यहाँ, त्यो आएर यहाँ स्नान गर्नेछ। उसले स्नान गर्दाखेरि श्रद्धापूर्वक स्नान गर्छ, उसले के गर्छ, मेरो कृष्ण प्रेम प्राप्त गर्छ। अनि त्यसैले त्यो पद्मा नदीमा अहिले पनि भक्तहरू जानुहुन्छ, कतै कुनै कुनामा कृष्ण प्रेम छ कि भनेर डुबुल्की लाई लाई भित्रभित्र गएर त्यो स्नान गर्नुहुन्छ। तर त्यहाँ के छ, चैतन्य महाप्रभुले प्रेम त अझै पनि छ, गङ्गामा पनि प्रेम छ। गङ्गा स्नान गर्दाखेरि पनि चैतन्य महाप्रभुको प्रेमको रूपमा स्नान गर्यो भने पुग्छ हामीलाई। त्यसैले गङ्गा मसाम न खलु बुद्ध बुद्धपेन पङ्कै ब्रह्म दुवत्तम अपगच्छति निरधर्मै। गङ्गा के छ थाहा छ? गङ्गामा अब बर्सातको याममा के हुन्छ, पुरै फोहोरै फोहोर बगेको हुन्छ हुँदैन, तर भक्तले के गर्नुहुन्छ, त्यो फोहोरलाई यसो साइड लगाएर के गर्नुहुन्छ, गङ्गाम बसाम नखलो बुदबुद, बुदबुद भनेको माथि पानीको फोकै फोका भएको फोहोर हुन्छ, तर त्यो फोहोरलाई साइड लगाएर हो गरेर के गर्छ, डुबुल्की मार्छ नि। बाहिरी रूपमा गङ्गाको फोहोर देखिन्छ, अशुद्ध छ छैन, भित्र पवित्र छ गङ्गा। गङ्गा कहिले पनि अपवित्र हुँदैन, पवित्र रहन्छ। अनि गङ्गामा स्नान गर्छन्। त्यस्तै गरी भक्तहरू बाहिरी रूपमा हेर्दाखेरि के लाग्छ, हेर यिनीहरूको अनुहार पनि ठिक छैन, हाइट पनि छैन, शरीर पनि छैन, मसल्स पनि छैन, त्यो हेर्ने होइन, बाह्य रूपमा हेर्ने होइन, भित्री रूपमा उनको प्रेम कति छ वैष्णवको भगवान्प्रति, त्यसको पछि लाग्नुपर्छ। अनि त्यसको पछि लाग्यो भने के हुन्छ, उनीहरूको चरण धुली प्राप्त हुन्छ, भक्तिमा प्रगति हुन्छ। त्यसैले जति विनम्र हामी हुन्छौँ, जति सिम्पल हामी हुन्छौँ, त्यति हामीले भगवान्को भक्ति प्राप्त गर्छौँ। प्रतिजन्मे करियासा चरण र धुरी नरोत्तम कर दया अपनार बलि। हे नरोत्तम छ, यो नाम नरोत्तम छ, आफ्नो भनेर म माथि दया गर्नुहोस्, प्रार्थना गर्नुपर्छ। न त हरेक शनिबार आउँछौँ जान्छौँ, नत्र सैव गोखरा आउने जाने मात्रै हुन्छ। किन गोखरा गाई र गधा जस्तो किन हिँड्ने मात्रै बजारमा? हामीले के गर्नु पर्यो, आएर भगवान्को दर्शन गर्ने। हरेक शनिबार हरेक दिन जति मन्दिर आउँछौँ नि, मन्दिर आउँदाखेरि आज मैले के सेवा गरेँ भक्तहरूलाई, आज मैले भगवान्लाई के प्रसन्न पारेँ, आज मैले के कुरा सिकेर गएँ, तीन कुरा जहिले नोटिस गर्नुपर्छ। आए गयो, आएराम गएराम होइन, पुग्दैन त्यसले। म आएँ, वैष्णवलाई दण्ड प्रणाम गरेँ, वैष्णवहरू के सेवा गरेँ, भगवान्सँग प्रार्थना गरेँ, भगवान्लाई के अर्पण गरेँ, अनि के ज्ञान लिएर गएँ। आज मैले के ज्ञान लिएर गएँ, यो वैष्णवहरूको तीनटा महाबल छ, यो महाबलको लागि प्रतीक्षा गर्नुपर्छ। यति त्यो तीनटा सिके पनि पुग्यो, एउटा एउटा बल हुन्छ, ठिक छ। यसरी चाहिँ देवताहरूको भक्ति गर्नेहरूले पनि अप्रत्यक्ष रूपमा भगवान्कै भक्ति गर्छन्। हामी त भगवान् प्राप्त गरिसकेका छौँ भने अब डिपार्टमेन्टतिर किन जाने, मूल सोर्समै आइसक्यो भने मूल सोर्सतिर लाग्नुपर्छ। हरे कृष्ण। कसै के प्रश्न छ?
बुझ्नुभयो सार तत्त्व? के बुझ्नुभयो? यो श्लोकमा भगवानले परमात्माको रूपमा हरिको हृदयमा छौँ, उनीहरूले जे जे इच्छा राख्छन् त्यो इच्छा पुरा गरिदिन्छु भनेर जुन बताउनु भएको छ। हाम्रो पनि अनेक कामना इच्छाहरू हुन्छ, त्यो सबै कामना इच्छाहरू भगवानले पुरा गरिदिनु भएको छ। तर हाम्रो के कामना राख्नु पर्यो? वैष्णवको सेवा गर्ने। वैष्णव सेवाको इच्छा राख्यौँ अनि नाम जपको इच्छा राख्यौँ भने त्यसरी पूर्ति हुन्छ। कसैले लाग्छ वैष्णवहरूको पनि सेवा गर्न मन लाग्दैन, मलाई नाम मात्रै जप गर्न मन लाग्छ भने के गर्नु पर्यो? नाम पनि जप्नु पर्यो, वैष्णवको सेवा पनि गर्नु पर्यो। सुपर फास्ट प्रगति गर्ने भने, नत्र मन्त्री आएको आए हुन्छ, गएको गए हुन्छ। हामी के चाहन्छौँ? सबै भक्तहरूले शुद्ध भक्त हुन्, चाँडोभन्दा चाँडो शुद्ध भक्त हुन्, त्यही हो हाम्रो कामना। हाम्रो कामना सबैलाई खुवाउने बसाउने मात्रै होइन, खुवाउने बसाउने घरमा पाएको छैन र छ नि। खुवाउने बसाउने भन्दा पनि भक्तहरू सँगै आएर भगवान्को भक्ति गर्न पाऊँ, सँगै प्रसाद खाउँ, सँगै भगवान्को कीर्तनमा नाचौँ भन्ने हुन्छ। ठिक छ? श्रील प्रभुपाद की क्वेसन। माताजीहरूको प्रश्न छैन? प्रश्न सोध्न अप्ठ्यारो मान्नै पर्दैन। प्रश्न सोध्यो भने के हुन्छ? तपाईँले केही कुरा बुझेको छ, सुनेको छ भने थाहा हुन्छ। सोध्नुपर्छ प्रश्न। प्रश्न सोध्यो भने के हुन्छ? जिज्ञासु श्रेय उत्तम। जसले प्रश्न सोध्नुहुन्छ उसलाई त्यसको एन्सर थाहा हुन्छ, बुझ्छ।